हेलो गाइस, दर्शन नमस्कार छ है, welcome छ है यो छोटो भ्लगमा। आज फेरि छोटो तपाईँहरूलाई 4-5 मिनटको भिडियो लिएर आएको छु। यहाँ चाहिँ आज तपाईँहरूतिर मौसम कस्तो छ? यहाँ चाहिँ एकदम बरफ परेको छ है, आज बरफ परेको छ, त्यही भएर बरफको भिडियोहरू हल्का ठेकेदारी काम गर्दा गर्दै पनि हल्का भ्लग बनाऊँ भनेर यसो छोटो बनाएको छु है। सबैले हेरेर साथ दिनुहोला, सबैले भिडियो हेरिदिनु होला, अनि मसँग नै नयाँ हुनुहुन्छ भने साथी बन्नुहोला है। सबैजनालाई welcome छ मेरो यो छोटो युट्युब च्यानलमा, सानो युट्युब च्यानलमा, सरी छोटो त भ्लग भइहाल्यो है। अनि तपाईँहरू सबै सन्चै आरामै हुनुहुन्छ होला। हाम्रोतिर त यस्तो छ है, यसलाई के भन्ने, यो चिसो चिसो मौसम छ भन्दै गीत गाउने बस्ती जस्तो छ मौसम, एकदम शान्त है। आज हावा एकदम कम चलेको छ, त्यही भएर भिडियो पनि अलिकति क्लियर छैन होला। जस्तो छ म त्यस्तै हाल्नु राखिदिन्छु है त, सबैले हेर्नु होला। ल है, पारीको गाउँहरू पनि पुरै तपाईँको बरफले ढाकेछ त हो, पुरै ढाकेछ पारीको गाउँहरू। This is a village area. है ल, ट्याक्कै बरफहरू सर्र छ। धेरै बोल्न धेरै गर्न त जान्दिनँ म है, जस्तो हुन्छ त्यस्तै बनाउने हो, अनि जस्तो आफू बोलिन्छ त्यस्तै बोल्ने हो। साथीहरू सबैलाई welcome welcome भन्दै अब सानो सानो म 2-4 मिनटको बनाउँछु, धेरै बनाउँदिनँ। अनि यसो च्यानललाई एक्टिभ राख्नको लागि भने अपलोड गरिदिन्छु। सर्ट भिडियो त अघि अपलोड गरेको छु एउटा, चाहिँ अलिकति अलि लामो हुन्छ, 2-4 मिनटको हुन्छ। धेरै एरियाहरू घुम्न सकिएन, धेरै एरिया देखाउन सकिएन, जति सक्दो देखाउने कोसिस गरेको छु है। सबै साथीहरू स्वस्थ रहनुहोला, घुम्न आउनुहोला, एकदम घुम्न आउनुहोस् है, बरफ खेल्न आउनु। तपाईँहरूतिर एकदम गरम छ होला, यहाँ आउनुहोस् है। यहाँ एकदम माइनसमा छ, एकदम रमाइलो छ, घुम्न आउनुहोस् मजाले। बाटोतिर अलिक ख्याल गरेर आउनु होला, किन भन्दा गाडीहरू स्लिप खान सक्छ रोडमा, रोडहरू अब कन्डिसन त्यस्तै हुनसक्छ एक दुई ठाउँमा होइन। रोड त प्रायः त सिङ्गल वे भए नि नर्मल पिच छ, र पनि तपाईँ फेरि त्यहाँ बरफ जमेको हुन्छ, ओभर स्पिड नगरेर आउनुहोला। अनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हामीसँग भेट्नु सक्नुहुन्छ, तपाईँहरूलाई हामीले गाइड गर्नेछौँ, यस्तो हुन्छ उस्तो हुन्छ भनेर गाइड गर्न सकिन्छ है। तपाईँलाई भाइहरूले यता फोटो खिच्दैछ, फोटो खिच्दै रमाउँदैछ भाइहरू पनि सबैजनाहरू। आज बरफमा यो यस्तो अब अप्रिल महिनामा भी देखो इतना बरफ, अप्रिल महिना लागेर पनि यस्तो बरफ परिरहेको छ यहाँ भनेपछि अब बुझ्न सक्नुहुन्छ तपाईँहरूले कस्तो खालको ठाउँ हो होइन, के हो कसो भन्ने कुरा बुझ्न सक्नुहुन्छ। हामी चाहिँ यता छ है। ल है, सबैजनालाई यति भन्दै अब सानो सानो भिडियोहरू आउँदै गर्छ, यहाँ छोटो छोटो भ्लगहरू आउँदै गर्छ, यसो कहिलेकाहीँ हेरेर साथ दिनु होला सबैजनाले। धुरी डाँडाहरू हेर्न सक्नुहुन्छ है। यो भन्छ पहाडको मरुभूमि। मरुभूमिमा आज अस्ति मरुभूमिको भिडियो हालेको थिएँ, आज मरुभूमिमा बरफ परिरहेको छ है। केटाहरूले त्यहाँ फोटो खिच्दैछ साथीहरू, फोटो खिच्ने फोटो सेसन कार्यक्रम चलिरहेको उनीहरूको। म चाहिँ यता सानो भयो नि, यो छोटो भयो नि, यसो तपाईँहरूको गर्मी ठाउँमा बस्नुभएको छ, तपाईँहरू गर्मी ठाउँमा हुनुहुन्छ त हामीले यसो आइस सेयर गरेर तपाईँहरूको गरमलाई हल्का र कमी महसुस गराइदिउँ भनेर यसो छोटो छोटो बनाएको छु। त्यसमा चाहिँ अब जो बोल्न खोज्छु त्यो बोल्न जान्दैन होला, जस्तो भिडियो बनाउनु खोज्छु त्यो भिडियो बनाउन आउँदैन होला, त्यसमा सबैलाई क्षमा चाहन्छु।
है त। बरफ चाहिँ आज पनि प्लस भयो भने अलि धेरै हुन्थ्यो कि भनेको, आज घाम लागिरहेछ, आज पर्दैन होला। न त यहाँको मौसमको भर हुँदैन, कति बेला कति बेला चेन्ज हुन्छ भन्ने, अटोमेटिक चेन्ज भइहाल्छ। तैपनि अब अहिले चाहिँ फिलहाल चाहिँ घाम लागिरहेको, यस्तो मजाको घाम लागिरहेको हेर्नुहोस् है। आम्मो कति चर्को घाम हो यो घामले त मान्छे त म जस्तो कालोलाई त निलो बनाउँछ नि हौ, यहाँ त निलै बनाउने घाम लाग्छ नि। है सबैजनालाई फेरि पनि स्वागत गर्दछु है। लाइक कमेन्ट सेयर अनि नयाँ नयाँ साथीहरूले हेर्नुभएको छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है त। सबै साथीहरूलाई यस्तै यस्तै बरफहरू अनि उराट लाग्दो जमिनहरू देख्ने मौका लिनुहोला तपाईँहरूले। म देखाउने कोसिस गर्नेछु, हर दिन नभए नि हप्तामा एक आध भिडियो तपाईँहरूलाई सेयर गरिदिनेछु। तपाईँहरूले पनि मेरो भिडियो हेरेर साथ दिनुहोला है त। कता के भयो, ठिकै देखिरहेको छ होला, मैले त्यति क्लियर देखिनँ, यहाँ टाढा भएँ म। अब यति भन्दै अब यो छोटो भिडियोलाई यतै नै थाती राखेर अपलोड गरिदिन चाहन्छु होइन र। ल है साथीहरू, सबैले हेरेर साथ दिनु होला। मोबाइल अलि हल्लिरहेको छ आज, किन हो, अलि स्ट्यान्डले काम गरेन कि हातले काम गरेन, अलि हल्लिरहेको छ। त्यसमा चाहिँ नहल्लाएर हेरिदिनु होला है तपाईँहरूले। मैले हल्लाए पनि हिलाए पनि तपाईँले नहिलाएर हेरिदिनु होला मोबाइल। मेरो अलि हिलिरहेको छ जस्तो मलाई महसुस भइरहेको छ भिडियोहरू है, तपाईँहरूले चाहिँ नहिलाएर हेरिदिनु होला भन्दै यो छोटो भिडियोलाई अन्त्य गरौँ कि हो कसो हो साथीहरू। है त अब चाहिँ यो छोटो भिडियो म अपलोड गर्न जाँदैछु, एकछिनपछि अपलोड हुन्छ है। सबैले हेरेर साथ दिनुहोला अनि सधैँ एकअर्कामा साथ सपोर्ट लिएर अगाडि बढ्नुहोला भन्दै अब म योबाट बिदा हुन चाहन्छु। मलाई पनि यो भिडियो हेरेर कमेन्ट गरिदिनु होला, कस्तो लाग्छ हजुरहरूलाई, लाइक कमेन्ट गरिदिनु होला। अनि म त्यो कमेन्ट मार्फत फेरि कस्तो बनाउनुपर्छ सुझाव सल्लाह दिनु होला मलाई। त्यति बनाउन आउँदैन, म पनि नयाँ नयाँ हो होइन। सुझाव सल्लाह दिनु होला, सुझाव सल्लाह अनि प्रतिक्रिया दिनु नभुल्नु होला है साथीहरू भन्दै म यो भ्लगबाट ओझेल पर्न चाहन्छु। Thank you, thanks for watching all of you guys, thank you.